नमस्ते। बच्चाको फोक्सो र पेटको बिचमा एउटा सानो झिल्ली हुन्छ जसलाई हामीले डायाफ्राम भन्छौँ। यो कुनै कारणले अचानक कन्ट्र्याक्ट गर्यो भने बच्चाको भोकल कर्डहरू बन्द हुन्छ, त्यसले गर्दाखेरि हिकप्सको आवाजहरू आउने गर्छ। शिशुको जसरी शरीरको अरू भागहरू पूर्ण रूपमा विकास भएको छैन त्यसरी नै उनीहरूको डायाफ्राम पनि पूर्ण रूपमा विकास भएको हुँदैन। त्यहाँमाथि बच्चाले दुध धेरै खाँदाखेरि पेटले डायफ्रामलाई छोइदिन्छ अथवा हावा धेरै निलिरहेको छ अथवा तापक्रममा सन्तुलनहरू भएन, बच्चालाई जाडो धेरै भयो, गर्मी धेरै भयो भने पनि बच्चाहरूको यो डायाफ्राम स्टिमुलेटेड हुने, त्यसले गर्दाखेरि हिकप्स आउने हुनसक्छ। बच्चा बढ्दै गएपछि हिकप्स आउने क्रम पनि आफै रोकिन जान्छ। यदि तपाईँको बच्चालाई एकदमै धेरै हिकप्स आइरहेको छ भने बच्चालाई अलिकति ठाडो बनाएर राख्ने, बर्पिङ गराउन खोज्ने, उसलाई धेरै जाडो गर्मी भएको छ भने तापक्रमहरू सन्तुलन गराइदिन खोज्ने गर्न सकिन्छ। हिकप्सकै लागि कुनै बच्चालाई औषधि चाहिँदैन। कुनै बच्चा अरू बच्चाभन्दा अलिकति बढी हिकप्स आउने खालको हुन सक्छन्, यसमै पनि हामी खासै आत्तिनु पर्दैन।